सक्नुभयो। समय नै हरेक कुराको क्षण हो। समयमा आएका बेलाका बोलीहरूलाई नै मैले आवाजको रूपमा प्रस्तुत गरेको छु। यसमा राजनीतिक विकृतिहरू पनि छ। मैले जे देखेको छु, जे अनुभव गरेको छु र जे भोगेको छु, ती भोगाइहरूलाई मैले यथार्थ रूपमा यसमा टिपेर राखेको छु। मैले नयाँ त्यो काल्पनिक कुराहरू केही पनि छैन। जस्तो भोगाइ छ त्यस्तै यसमा लेखाइ छ। अब यी भोगाइहरूलाई अभिव्यक्ति गर्ने आफ्नो आफ्नो कला हो। त्यो कला अन्तर्गत मैले कसरी पस्केको छु त्यो यहाँहरूले बुझिदिनुहुनेछ, कसरी बुझ्नुहुनेछ त्यसमा निर्भर रहनेछ। र अर्को छ समयका वेगहरू। यो मैले 21 दिनमा लेखेको, एकै दिनमा लेख्दै जाने क्रममा कहिलेकाहीँ फुरेर आउँदाखेरि एकै दिनमा 3टा कविता पनि लेखेँ मैले। त्यो तिनटै यसैमा हालेको छु मैले। त्यही कहिलेकाहीँ अब यो साहित्यिक मनोवृत्ति लिँदैखेरि लेख्दै जाँदाखेरि एउटा लेखेपछि अर्को लेखौँ लेखौँ भने अनि अर्को लेखौँ लेखौँ हुँदा त्यस्तो परिवेशमा 3टा एकैचोटि लेखेँ। र यही क्रममा मैले आफ्नो भोगाइलाई यहाँ अस्ति नै पनि मैले वाचन गरेको छु। म एउटा त्यो कविता यहाँहरूको अगाडि पस्कने कोसिस गर्छु। हिजोको मास्टर। 31 वर्ष लगभग शिक्षण पेसामा व्यतीत गरेँ। 27 वर्ष भविष्य निर्माण माध्यमिक विद्यालयको प्रधानाध्यापकको हैसियतले प्रशासन चलाएँ। तैपनि ती अनुभवहरूलाई ताजै राखेर मैले हिजोका मास्टर भएर एउटा शीर्षक राखेर एउटा कविता बनाएको छु। म यहाँहरूको अगाडि यो पस्कने कोसिस गर्छु। हिजोका मास्टर। देब्रे नाडीमा घडी, एक हातमा चक, अर्को हातमा डस्टर, काँधमा जिम्मेवारी, सोचमा इमान्दारी, मानस पटलमा वफादारी अनि अटल विश्वास, दृढ अठोटका साथ अदम्य साहस लिई पाठ्यपुस्तकको पाठ योजना बमोजिमको अध्यापन, कहिले हाँस्ने, कहिले नाच्ने त कहिले रिसाउने, प्रशासनको बोझ, उच्च गुणस्तरीय सोच, टन टन बज्ने घन्टीले निर्देशित गरिएको समयको पल, प्रत्येक सेकेन्डको महत्त्व कहिले लयमा कक्षा कोठामा रन्किन्छ, कहिले सस्वर वाचन कक्षा कोठामा घन्किन्छ, कक्षा कोठामा अटाइ नअटाइ छात्र छात्राहरूको खचाखच, भित्र बाहिर गर्दा घचेटा घचेट, कति सुन्दर थियो जीवन, आफू जलेर अरूलाई प्रकाश छर्दाको क्षण, आनन्दको अनुभूति, मार्गदर्शक हुन पाउँदा, कक्षा कोठाको नेता हुन पाउँदा मनै विभोर र हर्षित क्षण, कति रमाइलो, कति सुवासिलो थियो। तर आज निवृत्त शिक्षक, रिटायर जिन्दगी, दिन काट्न गाह्रो, दिन बिताउन गाह्रो, बस्न गाह्रो, उठ्न गाह्रो, हिँड्न गाह्रो, खान गाह्रो। हिजो पैसा थिएन, पैसाका लागि 4 महिना कुर्नु पर्थ्यो, खाना इच्छा थियो, खाएको पच्दथ्यो। आज महिनै पछि पैसा छ, खाना केही हुँदैन, विभिन्न रोगले समातेको छ, खाएको पच्दैन, पचाउन नै गाह्रो छ। त्यसैले त भनेका छन् हिजोका मास्टर, त्यसैले त भनेका छन् आज हिजोका मास्टर। यो मेरो आफ्नो अनुभवलाई मैले कविताको रूपमा यहाँहरूको अगाडि पस्किने कोसिस गरेँ। यो सुखद मिलनमा 3जना पात्र, 4जना पात्रहरू छन्। उनीहरू तिनै चारैजनाको बहुविवाह भएको छ र अबला 9 वर्षमा विधवा भएकी एकल महिलालाई पात्र बनाएर काल्पनिक रूपमा मैले उनको पुनः विवाह, अन्तर्जातीय विवाह भएको यसमा देखाउने कोसिस गरेको छु। समय, परिस्थिति र समयले जता जता लान्छ, जस्तो सोच बन्दै जान्छ त्यस्तै जाने क्रममा यी लेखहरू यहाँहरूको अगाडि प्रस्तुत गरेको छु। र साना साना भनी 5वटा थुन्का यहाँहरूको अगाडि पस्केको छु। यहाँहरूले गहिरो अध्ययन गरेर मलाई रचनात्मक सुझावको रूपमा प्रस्तुत हुने र सुध्रिने मौका दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र आगामी पटक फेरि 4वटा कृतिहरू सुरुवात गरेको छु। जीवन आफ्नो कथा, आफ्नै कथा एउटा सुरु गरेको छु। अनि द्वन्द्वकालको शहीद भन्ने एकजना उपन्यासबाट सुरुवात गरेको छु। त्यस्तै गरी एउटा फेरि अमेरिका गइयो भने फर्केर आउँदाखेरि अर्को दोस्रो यात्रा स्मरण यहाँहरूको अगाडि पुनः पस्कनेछु। र यसको साथसाथै जीवनका अनुभूति अनुभवहरूलाई सँगालेर फेरि कविताको रूपमा पनि यहाँहरूको माझ फेरि उदाउने प्रतिज्ञा वाचासहित यहाँहरूको अगाडिबाट बोल्ने क्रममा आफ्ना भनाइहरूलाई यहीँ बिट मार्दै यहाँहरूको मेदाबाट ओझेल पर्दछु। हस्, नमस्कार।
धेरै धन्यवाद। आजका नायक खुशीराम डौलियाज्यू, म पनि शिक्षण पेसाबाटै झन्डै 40 वर्ष बिताएर बसिरहेको हुनाले उहाँले त्यो लमजुङतिर पुर्याइदिनु भयो, शिक्षणतिर पुर्याइदिनु भयो। शिक्षकका पीर मर्काहरू पनि उहाँले यहाँ समेट्नु भएको रहेछ र हाम्रो प्रस्तुतिको क्रममा त्यो व्यक्त गर्नुभयो। एउटा एउटा कोणबाट हामी सबै समेटिएका हुन्छौँ। साहित्यले तिनै कुराहरू समेट्छ र सिङ्गो चरा।